त वर्षामा त साँच्ची हो।
खाली होला खिच्नु।
किचेकै भन्थ्यो, हातहरू भाँचेछ अरे, ढाड पनि झराप दिदी भयो भन्थ्यो।
उठेर गीत गाएर भएछ।
सुटमा पनि फोन गर्नु पर्यो।
रुखहरूतिर राम्रो डुबेको छ।
थोरै च्याख्ला चलायो।
के अरे नानीको नाम?
लोमो।
लमु शेर्पा, आङ लमु शेर्पा।
हिँड्नु पऱ्यो गाडी, यो त अब यो लाजै भयो।
सोझरलाई चाहिँ बाटोमा आधी आधी गरेर हाले।
आम्मामामा।
यो बुनुको ज्यान चाहिँ जन्मजातै यस्तै, जन्मजातै मोटै होइन त दिदी? के के हो?
जन्म नै मोटो हो।
जन्म नै यस्तै मोटै,
जन्मिँदा यस्तो मोटो जन्मिएको होइन, अलिक सानो भएर जन्मेपछि बढ्दै बढ्दै
बढ्दै बढ्दै।
पहिला निकाल्दा।
जे होस्, जन्मजातै यस्तै।
अब हाम्रो बहिनीलाई पो कति लाख मान्छेले हेर्ने हो, अब कस्तो मोटो होला यो मान्छे भनेर। मेरे राम, अब के?
केसर भनेको मैले भन्छु गएर।
भोलि के हुन्छ भने तिम्रो राम्रो खालको धर्पिङ हुन्छ है, के के मैले चाहिँ नराम्रो खालको
हो, सही, सही कुरो। होइन, यो एकदम सही कुरो हो।
तँ फेरि फुर्ती गरेर म त फेरि अर्को खान्छ फेरि थाहा भयो म त। मसँग भनेको धेरै कुरो छ यहाँ।
आज टुक्रा टुक्रा थियो, त्यही डोजर लो दाइ हिजो फालिहाल्यो, त्यति आज यति गरिदिनु भनेको टप टप टिपेर फाल्यो तलपट्टि।
कहाँ बारीमा आउँदै खै हो?
त्यो मानेको छेउमा एउटा गोब्लो ढुङ्गो थियो नि, हो त्यो ढुङ्गो फालिदियो। त्यो माने छेउ फाल्नको त्यो ढुङ्गो माने ढुङ्गो।
खोर्दिङ साङदोक पालोरी गुम्बा, किचिदिम्बा 8 होसिङ्गा धुप्री सुर्के ओखलढुङ्गाको अत्यन्त जरुरी सूचना। सालमा परम पूज्य धर्मगुरु तेन्जिङ राङदोल लामाज्यूले 16 बजेको हुँदा निर्माण कार्य शुभारम्भ गरिएको 80 वर्ष उमेर पार गर्दै गर्दा निर्माण कार्य सम्पन्न भएको खोर्दिङ साङदोक पालोरी गुम्बा खिर्दम्बा गाउँपालिकाका अध्यक्ष श्री वीरबहादुर रोक्ताज्यूको प्रमुख आतिथ्यतामा विभिन्न मिति, समय र स्थानमा गुम्बा चित्रहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत आम स्थानीय जनसमुदायहरूमा उपस्थित।
आराम हुनुहुन्छ नि?
हजुर।
हजुरको नाम चाहिँ के अरे अङ्कल?
भरत गुरुङ।
भरत गुरुङ अङ्कल हुनुहुन्छ। उहाँ चाहिँ एकदम धेरै कलाहरू भएको मान्छे। घर छाउने ढुङ्गो, एकदम घर छाउने उहाँले गर्नुहुन्छ। यता हाम्रो गाउँतिर चाहिँ प्रायः ढुङ्गा काटेर, ढुङ्गा बनाएर, चारपाटे बनाएर, एकदम स्पेसल बनाएर, ढुङ्गा खोपेर मजाले छाउनुहुन्छ, होइन? होइन त अङ्कल?
हजुर।
हजुर।
के गर्नु त, दुःखको जीवन बिताउनु पर्ने।
हजुर।
सुखको जीवन आउनलाई निकै गाह्रो पर्दो रहेछ, तर मरेर गइसकेपछि चाहिँ सुखको जीवन आउँदो रहेछ।
थाहा पाउनुभयो मरेर गएपछि आउँदो रहेछ भनेर?
हजुर।
ए। एकचोटि मरेर आउनुभयो क्या तपाईँ त?
हजुर।
ए।
भुलिन चाहिँ सकिनँ। के गर्नु?
हजुर। उहाँले चाहिँ एकदम ढुङ्गा काटेर घर छाउनुहुन्छ। हाम्रोतिर चाहिँ प्रायः ढुङ्गाले घर छाउने गरिन्छ। सो त्यो हुनाले जस्ट इन्टरटेन उहाँसँग चाहिँ।
जीवन भन्ने कुरो फर्केर नआउँदो रहेछ, एकहोरो जानु पर्दो रहेछ। जाँदाखेरि एकैचोटि जानुपर्ने रहेछ।
हजुर।
तर जानु चाहिँ धेरै वर्षसम्म खोजेको, तर जान सकिनँ।
हजुर।